यी तिनै व्यक्ति हुन् जो कुनै बेला नेपालका राणा खानदानका राजकुमार थिए, जसको बाल्यकाल दरबारको विशाल आँगनमा र दर्जनौं सुसारेको काखमा बित्यो। तर विधिको विधान यस्तो भयो कि तिनै श्री तीनका नाति जब यो संसारबाट विदा भए, उनको पार्थिव शरीर उडाइदिने एउटा कात्रो किन्ने समेत पैसा परिवारसँग थिएन। आजको यो कथा कुनै काल्पनिक चलचित्रको पटकथा होइन। यो त नेपाली चलचित्र क्षेत्रका दिग्गज अभिनेता बीएस राणा, वीरेन्द्र शमशेर जङ्गबहादुर राणाको त्यो गुमनाम र कारुणिक अन्त्यको नालीबेली हो। आउनुहोस् जानौँ आजको भिडियोमा करोडौंको पैतृक सम्पत्तिबाट सुरु भएर एउटा अस्पतालको बेडमा आर्थिक अभावका बीच टुङ्गिएको बीएस राणाको यो जीवन यात्रा। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ एउटा यस्तो मान्छे जसको पुर्खाले यो देशमा एक छत्र राज चलाए, जसको दरबारमा काम गर्ने मानिसहरूको सङ्ख्या मात्रै सयौं थियो। तिनै राणा खानदानका सन्तति जब टिचिङ अस्पतालको चिसो शैयामा अन्तिम श्वास फेर्छन्, तब उनको सद्गतिका लागि आवश्यक पर्ने सेतो कात्रो किन्न पनि कलाकार सङ्घले चन्दा उठाउनु पर्यो। यो कुनै गरिब मजदुरको कथा होइन, यो त श्री तीनका नाति बीएस राणाको त्यो तितो यथार्थ हो जसले समयको क्रूरतालाई उदाङ्गो पारिदिएको छ। सन् 1941मा काठमाडौँको विशालनगर दरबारमा जन्मिएका बीएस राणाको बाल्यकाल कुनै परिकथाभन्दा कम थिएन। उनको घरमा खाना पकाउने, कपडा धुने र ढोका खोल्ने मात्रै होइन, सुसारेहरूको लस्कर नै हुन्थ्यो। उनले स्मरण गरे अनुसार बच्चामा उनलाई काखबाट भुइँमा टेक्नसम्म दिइँदैन थियो। विशालनगर र महाराजगञ्ज क्षेत्रमा उनका पुर्खाको रोपनीका रोपनी जमिन थियो। एउटा कोठाबाट अर्को कोठामा जाँदा समेत मानिसहरूले शिर निहुराएर दर्शन गर्थे। तर त्यही दरबारको चिसो पर्खालभित्र हुर्किएका बीएस राणालाई पछि गरिबीले यसरी थिच्यो कि उनले बुढेसकालसम्म सङ्घर्ष गरिरहे। दरबारिया सुखामा मात्र भुलेर उनले आफ्नो भविष्य बिगारेनन्। देहरादुन र दार्जिलिङमा विद्यालय शिक्षा सकेपछि उनी एमबीए पढ्न बेलायतसम्म पुगे। अङ्ग्रेजी भाषामा उनी यति धुरन्धार थिए कि काठमाडौँका ठूला स्कुल र कलेजहरूमा उनले वर्षौंसम्म प्रिन्सिपल र शिक्षक भएर काम गरे। उनीसँग एउटा यस्तो स्वाभिमान थियो जसले उनलाई कहिल्यै कसैको अगाडि हात फैलाउन दिएन। उनी जहाँ जान्थे त्यहाँ राणाजीको एउटा छुट्टै गरिमा र सम्मान हुन्थ्यो। तर यही स्वाभिमान नै अन्तिम समयमा उनको लागि सबैभन्दा ठूलो शत्रु बनिदियो, किनकि उनले आफ्नो अभाव कसैलाई सुनाउनै सकेनन्। 80को दशकमा जब तुलसी घिमिरेले अन्याय चलचित्र बनाउँदै थिए, उनले एउटा यस्तो कलाकार खोजिरहेका थिए जो देख्दैमा कुलीन र शक्तिशाली देखियोस्। बीएस राणा ठ्याक्कै त्यस्तै थिए। 100 भन्दा बढी चलचित्रमा उनले निभाएका भूमिकाहरू, विशेष गरी चिनो, दक्षिणा, दर्पण छाया र सेतो बाघ नेपाली सिने जगतका माइलस्टोन हुन्। तर विडम्बना, पर्दामा राजा र जर्नेल बन्ने यी अभिनेताले वास्तविक जीवनमा भने एउटा कोठाको भाडा तिर्न समेत सङ्घर्ष गर्नु पर्यो। राणा शासनको अन्त्य र पारिवारिक भागमण्डापछि बिस्तारै उनको पुर्ख्यौली सम्पत्ति रित्तिँदै गयो। विशाल नगरको त्यो दरबार इतिहास बन्यो र उनी बाँसबारीको एउटा सामान्य घरमा सरे। समय यस्तो आयो कि उपचार र जीविकाका लागि उनले आफ्नो बाँसबारीको घर र जमिन समेत बेच्नु पर्यो। करोडौंको सम्पत्ति भएका मानिस जब भाडाको कोठामा सर्नुपर्छ, त्यो पीडा एउटा मध्यमवर्गीय नेपालीले भोगेको दुःखभन्दा कैयौँ गुणा बढी हुन्छ। उनी र उनको परिवार अन्तिम समयमा गोलढुङ्गाको एउटा साँघुरो कोठामा सीमित हुन पुगे। बीएस राणाको अन्तिम दिनहरूमा उनी र उनको परिवार एउटा यस्तो कोठामा बस्थे जहाँ ओसिलो र अँध्यारोले घेरिएको थियो। दरबारमा चाँदीका थालमा खाने राजकुमारको वंशजले अन्तिम समयमा चामलको दाना जुटाउन समेत सङ्घर्ष गर्नु परेको कुरा सुन्दा जो कोहीको आँखा रसाउँछ। उनको 78 वर्षको उमेरमा मुटुमा समस्या देखियो, तर अस्पताल जाने पैसा नभएर उनी कोठामै छटपटिएर बसिरहे। जब कलाकार सङ्घलाई खबर भयो तब उनलाई अस्पताल पुर्याइयो। तबसम्म धेरै ढिलो भइसकेको थियो। बीएस राणाका एक छोरा थिए जसको 9 वर्षको उमेरमा निधन भएको थियो। बाँकी दुई छोरी र श्रीमतीको जिम्मेवारी उनकै काँधमा थियो। उनको मृत्युपछि छोरीले दागबत्ती दिइन्, जुन हाम्रो समाजमा एउटा ठुलो सन्देश थियो। तर त्यो दागबत्तीसँगै परिवारको भविष्य पनि अन्धकारमा पुग्यो। छिमेकीहरूका अनुसार कहिलेकाहीँ त उहाँहरूको घरमा आगो समेत बल्दैन थियो। राजकुमारका नातेदारहरू जो अहिले पनि काठमाडौँका महलमा बस्छन्, उनीहरूले आफ्नो यो दाई भाइको अवस्था एकपटक पनि फर्किएर हेरेनन्। माघ 18 गते टिचिङ अस्पतालमा उनको निधन भयो। कलाकार सङ्घका पदाधिकारीले विभिन्न मिडियालाई बताए अनुसार उनको पार्थिव शरीर उडाउन कपडा किन्ने पैसा समेत त्यहाँ थिएन। कलाकारले खल्तीबाट पैसा निकालेर अन्तिम संस्कारको जोहो गरे। यो एउटा यस्तो तितो यथार्थ हो जसले नेपाली कलाकारिताको वास्तविक यथार्थ देखाइदियो। जो मानिसले सारा जीवन दर्शकलाई मनोरञ्जन दिए, उसको अन्तिम विदाईमा राज्य र समाज दुवै मौन बसे। अहिले बीएस राणाको परिवारको अवस्था झन् भयावह छ भनिन्छ। सामाजिक सञ्जालमा आएका भिडियोहरूका जानकारी अनुसार उनकी श्रीमती र छोरीको अवस्था समेत बिग्रिएको छ।
दरबारको त्यो शान र सौखतका बीच सडकको त्यो बिचल्लीसम्मको यात्रा दैवको एउटा क्रूर खेल जस्तै लाग्छ। बीएस राणाको जीवनले हामीलाई सिकाउँछ कि समय जतिसुकै बलियो भए पनि मान्छेको कर्म र उसको परिस्थिति कहिले स्थिर हुँदैन। एउटा राजकुमारको वंशजले यस्तो नियति भोग्नुपर्छ भन्ने सामान्य मानिसको अवस्था कस्तो होला? यो कथा केवल बीएस राणाको मात्र होइन, यो ती तमाम कलाकारको हो जो पर्दामा बाँच्छन् तर वास्तविकतामा पल पल बाँच्न सङ्घर्ष गरिरहेका हुन्छन् र बताउन पनि सक्दैनन्। यो स्क्रिप्टको स्रोत लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ। हवस् त, यस्तै खोजमूलक भिडियोका लागि ट्रिबल्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।